नमस्कार उत्तम सर।
नमस्कार,
यो चाहिँ मेरो न्यायिक यात्रा भन्ने एउटा जुन एपिसोड छ त्यो मैले सञ्चालन गरिरहेको छु। यो न्यायिक यात्राको जुन एपिसोडको पहिलो भाग हो, यसमा चाहिँ तपाईँलाई मैले स्वागत गरिरहेको छु।
धन्यवाद।
अनि यो न्यायिक यात्राको जुन एपिसोड छ त्यसमा तपाईँको न्यायिक यात्रैबाट स्टार्ट गरौँ न त, होइन? कस्तो थियो त तपाईँको न्यायिक यात्रा, कसरी सुरुवात भयो त यो जर्नी, अलिकति भनिदिनुहुन्छ?
मेरो चाहिँ अब यो सुरुवात चाहिँ मेरो आफूले मैले कसरी सुरु गरेँ भने पहिला म 45-46 सालतिर म स्कुलमा जागिर खान्थेँ।
हजुर
अनि त्यो बेलामा चाहिँ त्यति कुरा केही अगाडि बढेको त्यस्तो जस्तो लागेको थिएन। अनि 47 सालतिर गएपछि मलाई पनि कानुन क्षेत्रमा जान पाएदेखि अलि जुन विपन्न वर्गका मान्छेहरू छन् उनीहरूलाई पनि कानुनी सम्बन्धी केही कुरा ज्ञान दिलाउन सकिन्छ कि, अथवा आफूले पनि यो न्याय क्षेत्रमा जाँदाखेरि केही कुरा चाहिँ अगाडि बढेर अरूलाई पनि केही त्यो कानुनी उसमा चाहिँ राख्न सकिन्छ अथवा उनीहरूलाई कानुन सम्बन्धीको केही ज्ञान दिन सकिन्छ कि भन्ने भावनाले चाहिँ मलाई पनि आफूलाई त्यस्तो इच्छा भएको कारणले गर्दाखेरि म 39, 48, 39, 49मा चाहिँ नेपाल ल क्याम्पसमा मैले आइएल जोइन गरेँ।
हजुर हजुर हजुर
म पहिला सुरुप्रथम म आइएल पढेको हो।
हजुर
अनि त्यस पछाडि आएर आइएल पढिसकेपछि म आएर फेरि त्यो कन्टिन्यू म आफ्नो जागिरमा गरेँ। अनि जागिर गर्दै गइसकेपछि अब त्यो मैले अब लाइसेन्स साइसेन्सको यो मेरो केही कुरा आएन। नआएपछि म कानुन क्षेत्रतिर जाने कुरा आएन। म अलिकति अर्कै शिक्षा क्षेत्रमा चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि म उतै बसेँ।
हजुर
अनि त्यसपछि गएर मेरो चाहिँ जुन त्यसपछि 51देखि चाहिँ बिएल चाहिँ नेपालबाट हट्यो।
हजुर हजुर
हट्ने बित्तिकै चाहिँ ब्याचलर गरेर जानुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ को सुरु भयो। सुरुवात भएपछि अब म अब जागिर पनि खाइरहेको थिएँ। जागिर खाइरहेको मान्छेले जाने कुरा आएन र मैले लाइसेन्स पनि लिएको थिइनँ। अनि मैले 55मा गएर चाहिँ मैले प्लिडरको एउटा लाइसेन्स पनि लिएँ। अनि त्यसपछि मलाई चाहिँ अनि के लाग्यो भने फेरि होइन यो त न्याय क्षेत्रमा जाने भनेको मेरो यहीँ डिस्टर्ब भयो, स्टप भयो। अब यो स्टप भएको कुरालाई चाहिँ म अगाडि बढाउनु पऱ्यो भनेर मैले 57मा गएर मैले बिएलमा जोइन गरेँ।
हजुर
अनि 57, 58, 59, 60 3 वर्ष 61सम्म चाहिँ मैले अनिखेरि चाहिँ मेरो बिएल क्लियर गरेँ।
हजुर
त्यसपछि म यहाँ पढाइ नै राखेको कारणले गर्दाखेरि मकवानपुर चाहिँ बहुमुखी क्याम्पसमा चाहिँ सुरुमा पहिला चाहिँ एमएको चाहिँ अब पढाइ सुरु हुने भयो।
हजुर
त्यो सुरु हुने भइसकेपछि मैले त्यतापट्टि लाइसेन्सपट्टि नलागेर म चाहिँ सोसियोलोजीमा एमएतिर पढ्न लागेँ।
हजुर हजुर
अनि पढिसकेपछि अब त्यहाँ पढ्दै गइयो। त्यस पछाडि मैले अब लाइसेन्स ल्याउनु पऱ्यो भनेर मैले 65 सालमा चाहिँ कानुनी रूपमा चाहिँ अब म चाहिँ एडभोकेटको लाइसेन्स पनि लिन्छु भनेर म अगाडि बढेँ। त्यस पछाडि मैले लाइसेन्स लिएर आएर म बारमा चाहिँ म 55, 56, 57, 58देखि चाहिँ बारको सदस्य थिएँ मकवानपुर जिल्ला बार एसोसिएसनमा।
हजुर हजुर
अनि त्यस पछाडि भइसकेपछि कन्टिन्यू अनि त्यसरी चाहिँ गर्दै गर्दै आइयो। अनि 65देखि यसरी बिएल पनि गरेँ। अनि यो जुन सर्टिफिकेट पनि ल्याइयो। सर्टिफिकेट ल्याएपछि अनि त्यहाँ निरन्तर भयो। निरन्तर भएपछि मैले चाहिँ आफ्नो यो 71मा चाहिँ 72को भूकम्प आएपछि चाहिँ म चाहिँ त्यो बेलादेखि चाहिँ मैले 71 72 सालको भदौ 1 गतेदेखि चाहिँ मैले आफ्नो शिक्षा क्षेत्रबाट राजीनामा दिएर म यहाँ कानुन क्षेत्रमा चाहिँ आएर प्र्याक्टिस गर्न सुरु गरेँ र अहिलेसम्म त्यसरी चाहिँ मेरो चाहिँ यात्रा सुरु भएको हो।
हजुर
त्यस कारणले चाहिँ अहिले लामो समयदेखि नै मेरो इच्छा भएको कारणले म विद्यालयतर्फ काम गर्दाखेरि पनि यहाँ मैले चाहिँ जुन कानुन क्षेत्रमा चाहिँ साथीहरूसँग बसेर कोअर्डिनेसन गरेर कसरी गर्ने, के गर्ने, के हो यो भन्ने कुरा चाहिँ नयाँ कौतूहलका कुराहरू पनि सिक्ने गर्थेँ।
हजुर हजुर
म आफू चाहिँ कानुनी विद्यार्थी भएको कारणले गर्दा म जागिरी पनि खाएको कारणले गर्दाखेरि मैले बहस पैरवी गर्ने काम मैले गरिनँ।
हजुर
एक ठाउँमा चाहिँ जागिर खाइरहेको मान्छेले अरू ठाउँमा चाहिँ गर्दाखेरि अलिकति त्यो लिगल मान्छेले इलिगल काम गर्नु हुँदैन भनेर म अलग्ग बसिरहेँ।
ए अच्छा,
त्यो क्षेत्रमा आएर मैले अरू काम चाहिँ मैले गरिनँ। त्यसरी नै म चाहिँ यो क्षेत्रमा चाहिँ प्रवेश गरेको हो।
thank you. ओके, अनि तपाईँले सुरुवातदेखि नै एक्लैले गर्नुभएको कि सिनियरसँग बसेर चाहिँ स्टार्ट गर्नुभएको थियो आफ्नो जुन यो कानुन व्यवसायको यात्रा चाहिँ?
कानुन व्यवसाय यात्रामा चाहिँ सुरु गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो मकवानपुर जिल्लामा हुनुभएको ईश्वरी अधिकारीसँग चाहिँ हेटौँडा ल फर्ममा चाहिँ त्यो ठाउँमा बसेर गरेको थिएँ।
हजुर
त्यो ठाउँमा बसेर केही कुराहरू सिकेँ, त्यस पछाडि बसेँ।
त्यस पछाडि म 71मा मैले जागिर छोड्नुभन्दा अगाडि चाहिँ त्यसरी बसेँ।
हजुर
त्यस पछाडि जागिर चाहिँ छोडेर म आइसकेपछि चाहिँ हाम्रो यहीँ सानो पोखराको एकजना अधिवक्ता हुनुहुन्छ सञ्जीव पराजुली। सञ्जीव पराजुली र म चाहिँ दुईजना पार्टनरसिपमा काम गऱ्यौँ।
हजुर हजुर हजुर
पार्टनरसिप भनेको मतलब एउटै जोइन्ट कोठामा काम गरियो। अनि काम गर्दाखेरि चाहिँ त्यस पछाडि त्यहाँ पनि आफ्नो आफ्नो काम आफू आफूले गरियो, एकले अर्कालाई गर्ने किसिमको अथवा यसरी सेयर गर्ने कुरा किसिमको काम गरिएन। आफ्नो आफ्नो मुद्दा ल्याउने आफूले हेर्ने कोठा पार्टनरसिपमा गरियो। त्यसपछि चाहिँ मैले मेरो साझा ल फर्म भनेर मैले त्यो बेलामा नै दर्ता गरेको थिएँ।
ए
दर्ता गर्दाखेरि चाहिँ मेरो एकल फर्मै दर्ता थियो। दर्ता हुँदाखेरि त्यस पछाडि चाहिँ म साथीहरूसँग भिन्दै बस्दै हुन्थ्यो भन्ने खालको मनोभावना उहाँहरूले गरेको कारणले, उहाँले पनि त्यसरी गरेको कारणले म चाहिँ आफ्नो फर्म चाहिँ छुट्टै स्थापित गरेर मैले अहिले सिङ्गल रूपमा आफैले सञ्चालन गरिरहेको छु।
हजुर हजुर भनेपछि अहिले अनि तपाईँले जस्तै अहिले सिङ्गल गर्दा र त्यो बेला चाहिँ जुन तरिकाले दुईजना साथी तिनजना साथीहरू मिलेर जुन गर्नुभयो नि, त्यो गर्दामा भिन्नता चाहिँ अहिले राम्रो लाग्यो कि तपाईँलाई पहिला नै ठिक थियो कि के लाग्छ यसमा चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
होइन, अहिले चाहिँ अब के अब यो ल फर्म भन्ने कुरा चाहिँ हाम्रो गर्दाखेरि अब साथीहरू हुँदाखेरि गर्दाखेरि त राम्रै कुरो हो, मन मिलेर सबै भएर गर्दाखेरि, नत्र भने अब आफ्नो किसिमले सिङ्गल गर्दाखेरि अहिले चाहिँ मलाई पनि अब त्यति अब धेरै व्यस्त पनि छुइनँ र अब कामै नभएर बसेको अवस्था पनि छैन। एकदम अहिले चाहिँ मलाई सहजै भइरहेको अवस्था छ। अब अहिलेसम्म त्यस्तो सोचेको छैन। भोलि एकजना चाहिँ अब आफू अलिक कम खट्न सक्ने भएपछि एकजना साथीसँग जोइन गरेर गर्दाखेरि चाहिँ सहज हुने छ, यसमा सहजै हुने अवस्था छ।
सहज। ठिक छ। अनि भर्खरै तपाईँ रिसेन्टली यो जिल्ला बार एसोसिएसनको अध्यक्ष पदमा पनि निर्वाचित हुनुभएको छ, त्यसको लागि त सर्वप्रथम बधाई छ तपाईँलाई, होइन?
धन्यवाद।
अनि यो जिल्ला बार एसोसिएसनको जुन अध्यक्ष पदमा जुन तपाईँको उम्मेदवारीको विषयलाई लिएर एउटा चर्चा परिचर्चा जुन फैलिएको थियो, किनकि पहिला चाहिँ यो तपाईँ निर्वाचनभन्दा एक हप्ता अगाडिसम्म पनि तपाईँको नाम थिएन भन्ने सुन्नमा आएको, र अनि यो निर्वाचन हुन अब 2-3 दिन मात्रै बाँकी रहँदा चाहिँ रातारात हाम्रो उत्तम सरको नाम चाहिँ अगाडि आयो र अनि उत्तम सरले चाहिँ विजय गर्यो। जुन तरिकाबाट विजय हुनुभयो तपाईँ, कतिपय साथीको चाहिँ के छ भन्दाखेरि जित्नकै लागि र पदकै लागि मात्र चाहिँ उहाँको उम्मेदवारी हो, अब काम चाहिँ शून्य हुन्छ भन्ने तरिकाको चाहिँ एउटा चर्चा परिचर्चा भइरहेको अवस्थामा तपाईँ यसलाई कसरी लिनुभएको छ यो कुरालाई?
धन्यवाद। यो चाहिँ कुरा यस्तो हो कि अब हामी जम्मा मकवानपुर जिल्ला बार एसोसिएसनमा जम्मा हामी 33 जना सदस्य छौँ। 33 जना सदस्य मध्येमा चाहिँ अनि हाम्रो सोच भनेको के थियो भन्दाखेरि सकेसम्म चाहिँ सहकार्य गरेर सबैजनाहरूलाई समेटेर लैजाने, मिलिजुली लैजाने भन्ने सोच थियो। अनि सोचभित्र यहाँ चाहिँ अब राजनीतिक कुराहरू पनि विशेष रूपमा हुने रहेछ यो बार एसोसिएसनमा। अनि राजनीतिक कुरा नगरौँ, अब साङ्गठनिक रूपले हामी एउटा वकिलहरूको साझा संस्था हो। त्यो संस्थामा सिनियर मान्छे र भइरहेको मान्छे, हाम्रो यो कार्यकाल धेरै हुने नि, 2 वर्ष मात्रै हुने हो। त्यो समयसम्ममा अलिकति सिनियर मान्छेहरूलाई अनि यसरी गर्दै जाउँ, पछाडि आउने व्यक्तिहरूलाई पनि सदस्यज्यूहरूले पनि अब आफ्नो मौका त उमेर त आइहाल्छ, दोहोऱ्याउने कुरा पनि छैन भन्ने किसिमले हामीले चाहिँ त्यो सोचेर त्यस्तो सोचाइ हुँदाखेरि हाम्रो सिनियर एकजना हामीभन्दा सिनियर चाहिँ सदस्य महिला सदस्य ललिता श्रेष्ठज्यू हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ उहाँ पनि हुँदाखेरि हामीले चाहिँ समेटेर सबैजना गर्दाखेरि सहकार्य गरेर जाने भन्दाखेरि हाम्रो एक पक्ष चाहिँ सहकार्यमै जाँदाखेरि पनि अर्को हाम्रो गठबन्धन पक्षले सहकार्य गरेर जाने कुरामा स्वीकार गर्यो र उहाँहरूले चाहिँ स्वीकार गर्नु भएन। नगरिसकेपछि त्यो अवस्थामा गएपछि मात्रै मैले त्यो बेलासम्म म हुन्छु, मलाई यसरी उम्मेदवार दिनु पऱ्यो भन्ने कुरा मैले गरेको थिइनँ। त्यस पछाडि चाहिँ अब उहाँलाई सिनियर मान्छे हो, छोडिदिनुपर्छ, किनभने उहाँ पनि त्यही संस्थाको सदस्य हो, वकिलहरूको हक हित गर्ने हो, यहाँभित्र केही कुरा छैन, हामीले सबैलाई हुनुपर्छ भन्ने मैले स्वतन्त्र मैले आफ्नो उम्मेदवारी दिएको अवस्था थिएन। अनि त्यस पछाडि चाहिँ गइसकेपछि पछि गएपछि चाहिँ अब जुन सहमतिमा नहुने भइसकेपछि हाम्रो समिति बन्यो, तिनटै सङ्गठनको समिति बन्यो। समिति बन्दाखेरि तिनजनाले त्यो सहमतिमा नआउने भइसकेपछि अनि त्यस पछाडि चाहिँ मेरो उम्मेदवारीलाई चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभयो। त्यस पछाडि म आएको। त्योभन्दा अगाडि मैले त्यसरी कसैसँग यसरी गर्ने, यो नभइदिए हुन्थ्यो, म हुन पाएँ भन्ने मेरो इन्टेन्सन मेरो त्यस्तो थिएन।
थिएन।
ल ठिक छ। अब यो मकवानपुर जिल्ला बार एसोसिएसनको जुन अध्यक्ष पदमा त निर्वाचित हुनुभयो होइन, अब यही कार्य समितिको उपाध्यक्ष सहितको अन्य पदहरू फेरि अन्य टिमको साथीहरू हुनुहुन्छ, मैले टिम भनेर शब्द युज गरेँ, अन्य टिमको साथीहरू हुनुहुन्छ। अब यस्तो बेला तपाईँलाई त काम गर्नलाई त मुस्किल होला नि त, केही भिजनहरू ल्याउनलाई मुस्किल होला। यसलाई चाहिँ कसरी तपाईँले अब सबैलाई समेटिएर सबैको चित्त बुझाएर कसरी जाने सोच गर्नुभएको छ त?
धन्यवाद। म यो समेट्न उहाँहरूलाई म समेट्छु। किन कसरी समेट्छु भने यो एउटा हाम्रो साझा संस्था हो, वकिलहरूको चाहिँ संस्था हो। यसमा राजनीतिक कुरो अब यसलाई चाहिँ सबै कुरो दोष गरेर त्यसको अवस्था लिएर हामीले यसमा गर्ने कुरा होइन। म अहिले अध्यक्ष भएको भने त्यहाँ भएको 33जना सदस्य मध्येकै अध्यक्ष भएको हो।
एकदम।
अनि त्यहाँभित्र हुनुभएकै अब सदस्यज्यूहरूले मलाई निर्वाचित गरेर ल्याउनु भएको हो र उहाँहरूले पनि मलाई के विश्वास छ भने मैले अब यसमा हाम्रो बारमा चाहिँ के हुन्छ भन्दाखेरि अब अलिकति बारमा हेर्दाखेरि त्यो अरू कुराहरू चाहिँ हुने, अब हाम्रो विकासको बजेट आउने र यसरी अब भत्ता खाने यो कुरा होइन। त्यसो भएको हुनाले हामीले कानुन व्यवसायको हक हितमा काम गर्दाखेरि उहाँहरूले मलाई असहयोग गर्नुहुन्छ जस्तो लाग्दैन र मैले उहाँहरूलाई अर्को पक्षबाट आउनुभएको यो हो तपाईँहरूको यो हो भन्ने किसिमको मैले कसैलाई द्वेष गरेर म लान्न, समेटेरै लान्छु। उहाँहरूले मलाई विश्वास के छ भने उहाँहरूले पनि साझा संस्था हो, उहाँहरू आउनुभएको निर्वाचित पदहरू हुनुहुन्छ, उपाध्यक्ष सचिव सबैजना हुनुहुन्छ। अनि जुन जुन यो हाम्रो बडी छ यो बडी सबै एउटै भएर कार्य गर्दाखेरि वकिलहरू अदालतमा न्याय क्षेत्रमा के सहज गर्न सकिन्छ र वकिलहरूलाई पनि फाइदा हुने कुराहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा सबैजनाको एजेन्डा लिएर जाँदाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूले इन्कार गर्नुहुने छैन भन्ने म विश्वास छु र मलाई सहयोग पनि गर्नुहुन्छ।
ओके। अब यो तत्कालीन जुन चुनावको माहौल थियो, त्यो चुनावको माहौलमा चाहिँ अब एउटा चुनावी प्रतिस्पर्धामा एउटा जित हुन्छ, एउटा हार हुनु स्वाभाविक प्रक्रिया हो यो। तर यो प्रक्रियामा चाहिँ जब पराजय हुनुभयो, तपाईँको निकटतम प्रतिस्पर्धी आदरणीय सर हाम्रो जय सुवेदी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ पराजय हुनु भइसके पश्चात चाहिँ फेसबुकमा चाहिँ गलत राजनीतिको शिकार भयो आफू भयो भन्ने जुन आशयले व्यक्त गर्नुभएर एउटा स्ट्याटस लेख्नु भएको थियो। म तपाईँलाई स्ट्याटस पढेर सुनाउँछु। के थियो भन्दाखेरि त्यो स्ट्याटस चाहिँ के कस्तो हो जान्दिनँ, धेरै जान्न पनि चाहिनँ, गलत राजनीति गर्न जान्दिनँ, गर्दिनँ अनि गलत राजनीतिको शिकार बन्न पनि सक्दिनँ, समग्रमा राम्रोलाई राम्रो भन्नुपर्छ भन्नेमा रहन्छु, जाने बुझेसम्म राम्रै गर्ने गर्छु, सिक्दैछु, सिक्ने कोसिस जारी छ, संस्थागत अनि अनुशासित राजनीतिमा विश्वास गर्छु, जीवन पद्धतिलाई अनुभव गर्दै पीडामा पनि इन्टरटेन गरिरहेकै छु, सबै आफ्नै छन्, यहाँ कोही केही सिकाएर गएका छन्, सिक्ने अवसर पाएकै छु, यतिको बुझेको छु, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने विश्वास लिने र विश्वास जगाउने गर्दछु, सकारात्मक छु, सकारात्मक नै रहन्छु, थप सकारात्मक रहन सक्ने शक्ति लाभ गर्न सकौँ, साक्षात भगवानको कृपा रहिरहोस्, जीवन अनि दैनिकीमा नवीनता ल्याउने पूर्ण विश्वास र दृढताका साथ सम्पूर्णमा दिव्य भाव, शुभ प्रभात, शुभ दिन भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। अब उहाँले जुन किसिमले गलत राजनीतिको शिकार आफू भयो भन्ने जुन आशय यहाँ व्यक्त भएको छ, यसमा तपाईँलाई के लाग्छ?
होइन, उहाँले अब के सोच गरेर भन्नुभयो त्यो कुरा चाहिँ अब उहाँकै विचार हो। मैले गलत भन्ने कुरा मैले आफूले चाहिँ सोचेको छैन, किनभने यो सङ्गठनहरूले अब त्यहाँ भएको 33जना चाहिँ जुन अधिवक्ताज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अधिवक्ता अभिवक्ताज्यूहरूले भोट हालेर जिताउनु भएको हो।
हजुर
अब यहाँ गलत भन्ने कुरो, राजनीति भन्ने कुरो के हो त्यो सम्बन्धी चाहिँ म पनि राजनीतिमा चाहिँ अघि पछि लागेर सधैँ अब हिँडेको व्यक्ति होइन, मलाई त्यो कुरोसम्म थाहा छैन होइन। गलत के हो सही के हो भन्ने कुरा त्यहीँभित्र हुनुभएको उम्मेदवारहरूलाई त्यो समितिलाई चाहिँ जिताउने काम भनेको हाम्रो बाहिरबाट आएर कुनै कहीँबाट आएर गरेको अवस्था छैन र त्यहीँ हुने सदस्यहरूले गर्नुभएको कुरा हो होइन। त्यसलाई चाहिँ यो गलत हो भन्ने कुरा चाहिँ अब चुनाव भनेको हार र जित स्वाभाविक हो, हुन्छ नै।
हजुर
चुनावमा हारेर जितेर पनि मैले अब चाहिँ जिम्मेवारीको बोध गर्ने कुरा मात्रै हो, त्यहाँ अरू कुरा मैले त्यहाँबाट मुनाफा लिने कुरा केही छैन। र त्यसभित्र उहाँले पनि त्यहाँभित्र त्यत्रो दुःख मन चाहिँ गर्नुभयो, त्यो प्रक्रिया अनुसार चाहिँ विजय उहाँको हुन सकेन। त्यो कुरामा मैले पनि अब दुवैजना जित त हुँदैन, एक पक्षको हारै हुने हो। त्यो भएको हुँदाखेरि त्यसरी दुःख मान्नुपर्ने कुरा पनि हुन सक्दैन। म उहाँलाई सहकार्य गरेर सधैँभरि मैले आफ्नो तर्फबाट के गर्न सक्छु उहाँलाई गरेर समेटेर चाहिँ म सँगै लान्छु। र उहाँले त्यस्तो म हुँदाखेरि पनि त्यत्रो बारमा खतम हुने, भत्किने र उहाँ हुँदाखेरि संसारै आउने भन्ने कुरा पनि होइन, एउटा प्रक्रियाको कुरा हो। यो चल्दै जान्छ, के गर्न सकिन्छ त्योसम्म गर्ने हो। उहाँको यो भर्सन अब उहाँले के कसरी दिनुभयो त्यो चाहिँ उहाँलाई नै आफ्नो थाहा होला, मलाई यसबारेमा मलाई थाहा हुन सकेको छैन।
ल ठिक छ, ठिक छ उत्तम सर। अनि अबको 2 वर्ष जुन जिल्ला बार एसोसिएसनलाई हाँक्दै गर्दाखेरि जिल्ला बार एसोसिएसन चाहिँ अबको बार चाहिँ तपाईँको कार्यकालमा कहाँसम्म पुग्छ, कतिको सकारात्मक परिवर्तन आउनेछ, कस्तो हुनेछ अबको कार्यदिशा भनेर तपाईँ चाहिँ कस्तो खाका देख्नु भएको छ त, कोर्नु भएको छ त, ल भन्नुहोस् त।
अब अहिले मेरो चाहिँ म अहिले कार्य समिति मेरो चाहिँ यो निर्वाचन भएको यो चाहिँ 81 माघ चाहिँ 11 गते 12 गतेबाट निर्वाचन भएको हो। यो अवधिदेखि लिएर मेरो करिब 83 माघको 12 गतेसम्म चाहिँ मेरो कार्यावधि 2 वर्षको रहन्छ। यो बेलामा अब अहिले मकवानपुर जिल्ला बार एसोसिएसनको अहिले चाहिँ भवन छैन। यहाँभन्दा अगाडिको चाहिँ अध्यक्षज्यूले पनि धेरै पहल गर्नुभयो, अग्रज मित्रहरूले पनि गर्नुभयो, सबैजनाले पहल गर्नुभएको हो। केही कारणवश हाम्रो अदालतको हामी बारकै सदस्यहरूको चाहिँ कमजोरीको कारणले गर्दाखेरि पनि हामीले नक्सा अथवा स्टेट नखोजिकन मकवानपुर जिल्ला अदालतले भवन बनाउँदाखेरि हामीले चाहिँ आफ्नो बार भवनलाई भत्काउनलाई स्वीकृति दियौँ र त्यो हाम्रो बार भवन चाहिँ अहिले अदालतबाट चाहिँ विस्थापित भएको अवस्था छ। र अहिले चाहिँ श्रीमानसँग कोअर्डिनेसन गरेर गर्दाखेरि हामीलाई चाहिँ एउटा त्यो चाहिँ सुरक्षा बसेको पहिला चाहिँ अभिलेख थियो कि छिनमा अभिलेख भएको कोठामा माथिल्लो तलामा चाहिँ अहिले हामीलाई व्यवस्था गर्नुभएको अवस्था छ।
हजुर। अभिलेख हो।
र यसलाई चाहिँ सकेसम्म चाहिँ यसैमा चाहिँ भोगाधिकार ल्याउने कोसिस गर्ने भन्ने मेरो आफ्नो चाहिँ इच्छा छ। र अरू अरू कुरा त अब न्याय प्रशासनका कुराहरू छन्। अब अदालतमा चाहिँ न्याय चाहिँ पर्ने गरी कसरी हुन्छ अदालतको न्याय प्रशासन सम्बन्धी शुद्धिकरण गर्ने र यसलाई चाहिँ काम तौल अब काम गर्दाखेरिका कुराहरू पनि डिले भएका कुराहरूलाई पनि कसरी अगाडि लान सकिन्छ भन्ने कुरा कोअर्डिनेसन गर्ने।
हजुर।
र अब सकियो भने चाहिँ अब हामी 33 जना छौँ, 33 जना सदस्यहरूले सकियो भने अब हाम्रो बारमा फन्ड छैन अहिले, नभएको कारणले गर्दाखेरि कहीँबाट जुट्यो, अब नगरपालिका अथवा गाउँपालिकाहरूमा कोअर्डिनेसन गरेर अथवा हाम्रो केन्द्रीय बार, हाम्रो छात्र सङ्गठन केन्द्रीय बारमा चाहिँ राखेर ट्रेनिङहरू ल्याउन सकियो भने जुन सामान्य चाहिँ गाविस के अरे गाउँपालिका र चाहिँ यो नगरपालिकाभित्र चाहिँ कानुनी चाहिँ प्रशिक्षणहरू चाहिँ सामान्य कार्यक्रम गर्ने, यसरी चाहिँ अनि यसलाई अगाडि लाने भन्ने मेरो सोच छ। त्यस पछाडि साथीहरू सबैजनाको सिनियरहरूको सबैको सरसल्लाह गरेर म कसैले अब यसरी आएको अब पार्टीको यो भन्ने कुरा पनि त्यस्तो कुरा पनि छैन। त्यहाँभित्र भएका साथीहरूसँग के गर्दाखेरि राम्रो हुन्छ, अब कसरी विपन्न वर्गका मान्छेहरूले न्याय पाउन सक्छन् र उनीहरूलाई सकेसम्म चाहिँ न्यायमा पहुँच हुने कुरा र उनीहरूलाई यो पनि कानुनी कुरा पनि कानुनी शिक्षा पनि गर्न सकेदेखि हुन्थ्यो भन्ने कुरा मेरो योजना छ। अब कतिसम्म सफल गर्न सकिन्छ त्यो भोलिको दिनहरूमा हुने कुरा हो। अहिले अब प्रतिबद्धता गर्ने कुरा भनेको अलि कठिन छ, तर मेरो योजना चाहिँ सकेसम्म यसरी गर्न पाए हुन्थ्यो भन्ने मैले आफ्नो महसुस गरेको छु।
ओके। हजुर, ठिक छ। अनि यो वकिलहरूको जुन चुनाव छ त्यो चुनाव चाहिँ एकदमै पोलिटिकली हुन्छ, पोलिटिकल सङ्गठनसँग आबद्ध नै भएर हुन्छ। कसैले के कुनै एउटा भनौँ समाजवादी टिम बनाउँछ, कसैले लोकतान्त्रिक, कसैले डेमोक्रेटिक होइन, कसैले चाहिँ कम्युनिस्ट, यो टिमहरू बनाएर चाहिँ यसरी चुनाव जित्दै अध्यक्ष उपाध्यक्ष वा बोर्ड समितिहरू हुँदै गर्दा चाहिँ भोलि न्यायपालिकाको स्वतन्त्रतामाथि हामीले, किनकि न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर भनिरहेका हुन्छौँ, त्यो स्वतन्त्रतामाथि प्रश्न उठ्छ नि त भनेर धेरै मान्छेको चाहिँ ठम्याइ छ। यसमा चाहिँ तपाईँलाई के लाग्छ एकचोटि? अनि यही प्रसङ्गमा चाहिँ एउटा हाम्रो म्याडम हुनुहुन्छ आदरणीय एडभोकेट हाम्रो रमा चौलागाई म्याम, उहाँले के एउटा लेख्नु भएको छ भन्दाखेरि, वकिलको चुनाव हो कि कुनै पार्टीको नेताको, के साह्रो लाजको पसारो हो, हार जित स्वाभाविक प्रक्रिया हो, तर हत्कण्डा चाहिँ यो त अति नै भएन र फिल्मी शैलीमा अनावश्यक मान्छेहरूको भिड, के साह्रो लाज पनि लजायो भनेर उहाँले यो लेख्नु भएको छ। उहाँले चाहिँ त्यसो पोलिटिकल नै भयो, वकिलको चुनाव चाहिँ स्वतन्त्र हुनुपर्नेमा जो उहाँको यो कुरा रहेको थियो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। यो कुरा चाहिँ यो हो, मैले पनि मेरो पनि सोच के हो भने बार एसोसिएसन भनेको वकिलहरूको संस्था हो।
हजुर।
यसमा पेसागत हकहितको कुरा हुनुपर्छ, न्याय प्रशासनका कुराहरू हुनुपर्छ, अनि यहाँ भएका सक्षम मान्छेहरूलाई चाहिँ कार्य समितिभित्र ल्याउनुपर्छ भन्ने कुरो चाहिँ मेरो पनि सोच हो। तर यो अवस्थामा चाहिँ यहाँ चुनावी बेलामा यस्तो खालको चाहिँ नदेखिने रहेछ, यहाँ पार्टीको हाबी हुने रहेछ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेँ।
हजुर हजुर
त्यो दिन पनि केही हाम्रा साथीहरू कोही अब आउनुभएको थियो, अरू अरू पनि आउनुभएको थियो, भिडभाड पनि थियो, अब वडाज्यूहरू पनि कोही आउनुभएको थियो होइन।
हजुर
यो के हो भने अब एउटा एउटा संस्थाभित्र हुन त अब चुनावको लागि चुनाव हेर्ने भन्ने कुरा पनि हुन्छ, सामान्यतया उहाँहरूले आएर पोस्ट गर्ने त्यस्तो कुरा त होइन।
हजुर हजुर
भन्दा पनि यसलाई स्वतन्त्र राख्ने हो भने चाहिँ हामी जुन वकिलहरू छौँ, वकिलहरूको पनि अस्तित्व अलि अगाडि हुने थियो र वकिलहरूले पनि अब आफूले गर्न खोजेको कुराहरू पनि गर्न सक्थे, कसैको प्रेसरमा जानु पर्दैन थियो र मैले यसो गरेको हो उसो गरेको हो भन्ने कुरा सुन्नु पर्दैन थियो।
हो
त्यो भएको हुनाले यसलाई स्वतन्त्र राख्नुपर्छ। यो चाहिँ राजनीतिमा कोही न कोही काहीँ न काहीँ त हामी सोच भइ नै हाल्छ, तर यो संस्था चाहिँ विशुद्ध गर्न सक्यो भने यसबाट चाहिँ जुन न्यायका कुराहरू छन् र सामान्य मान्छेहरूले पनि न्याय पाउने कुराहरू छ, यसमा चाहिँ शुद्धता हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर
र यसलाई त्यो पाटो भए पनि काम गर्दाखेरि हामीले निष्पक्ष बसेर स्वतन्त्रसँग सबैलाई समेट्ने गरी गर्नुपर्ने आवश्यकता छ।
हजुर हजुर। अब यो अन्तिम अन्तिमतिर एउटा म प्रश्न राखिहालौँ कि जुन चाहिँ अब मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँलाई चाहिँ भनौँ भनौँ मन लागेका त्यस्ता कुनै केही कुरा, केही टपिकहरू छ भने चाहिँ एकचोटि भनिदिनु न।
त्यस्तो कुराहरू त केही छैन, अब प्रायः जसो तपाईँले अब सोधि नै सक्नु भएको छ। अब यो मेरो कार्यकालमा चाहिँ सकेसम्म चाहिँ नवोदित कानुन व्यवसायीहरूको पनि अब अहिले भइरहेको वर्षैपछि चाहिँ उत्पादन भइरहनु भएको छ। उहाँहरू अब आउँदाखेरि अहिले त पहिला मेरो पालाभन्दा अहिले त सक्षम हुनुहुन्छ, किन भन्दा धेरै कुराहरू चाहिँ गर्ने ट्रेनिङ पनि दिइरहेको, केन्द्रले पनि दिइरहेको अवस्था छ। र त्यो अवस्थामा पनि अहिले हामीले पनि केन्द्रबाट केही ल्याउन सके गर्न सकेदेखि उहाँहरूलाई पनि गर्न पाएदेखि हुन्थ्यो। ट्रेनर जस्तो ल्याएर अब उहाँहरूको जुन कार्यविधितर्फ चाहिँ कसरी लाने, के गर्दाखेरि हुन्छ भनेर उहाँहरूलाई सक्षम बनाउन सकेदेखि चाहिँ हामी अग्रजहरू भएको र बारमा हामी वरिष्ठहरू चाहिँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ, सबैजनाले चाहिँ त्यसलाई त्यसरी लगेर सञ्चालन गर्न पाएदेखि चाहिँ उहाँहरूले पनि केही अब यो आउने पछाडि आउँदाखेरि केही बार रहेछ अथवा हाम्रो अग्रजहरू हुनुहुँदो रहेछ, हामीलाई पनि यो बाटो हिँडाउनु भयो र हामीले पनि सहजीकरणका उपायहरू पायौँ भन्ने कुरा चाहिँ उहाँहरूले पनि महसुस गर्नुहुन्थ्यो।
हजुर।
त्यो अवस्थासम्म पनि केही गर्न सकियो भने गर्छु। र अब चाहिँ न्यायपालिकामा अन्य कुरा त अब भइरहेको कुराहरू छ, त्यसमा चाहिँ आफूले बसेर के गर्न सकिन्छ कोअर्डिनेसनमा सबैसँग समन्वय गरेर गर्ने भन्ने हो। अरू खासै मेरो त्यस्तो बृहत योजना पनि छैन। र यो हाम्रो अब सांसदको जस्तो अन्तको जस्तो अब बजेट आउने, कहीँबाट आउने, कसैले यो दिने, यसरी गर्ने हाम्रो होइन। हामी भित्रै बसेर के गर्ने, कसरी गर्ने, के सहकार्य गर्दाखेरि अदालतमा चाहिँ सामान्य अब चाहिँ बसेका बाहिर बसेका मान्छेहरूले न्याय पाउँछन् र यो कसरी निष्पक्ष हुन्छ र हामीले कसरी उनीहरूलाई सुलभ न्याय दिन सक्छौँ र उनीहरूले पनि वकिल आएर अब पैसै नहुने खालको मान्छे आयो भने पनि अब हामीले कसरी उनीहरूलाई सेवा दिन सक्छौँ भन्ने कुरासम्म चाहिँ गर्ने भन्ने मेरो सोच हो। यहाँ तपाईँले धेरै कुराहरू समेटिसक्नु भएको छ, यसो खासै छुटेको जस्तो चाहिँ मलाई लागेको छैन।
हस् त उत्तम सर है, तपाईँको 2 वर्ष कार्यकाल एकदम सफल होस्, शुभकामना छ।
धन्यवाद। ल धन्यवाद, धन्यवाद।
हस्।